Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements.
हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआरडीको उत्पादन कार्यक्रम शिक्षा दर्पणमा यहाँहरूलाई स्वागत छ। प्रत्येक सोमबार यसै समयमा प्रसारण हुने कार्यक्रम शिक्षा दर्पणमा शिक्षा क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा आज हामीसँग शिक्षा समाचार, डीडी एजुकेसन फाउन्डेसनले गरेको Australia and US education fair सम्बन्धी तयार पारिएको शिक्षा विशेष रिपोर्ट र उच्च शिक्षा अध्ययन गर्न विभिन्न देश जान चाहने विद्यार्थीहरूलाई तयारी कक्षा तथा परामर्श दिँदै आएको शैक्षिक संस्था शताक्षी एजुकेसन फाउन्डेसनका संस्थापक एवं प्रबन्ध निर्देशक उमेश ढुंगेलसँग गरिएको शिक्षा बहस छ। सुरुमा हेरौँ शिक्षा समाचार।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले विशेष राष्ट्रिय परिषदको बैठक सम्पन्न गरेको छ। भक्तपुरको बोडेमा सम्पन्न भएको विशेष बैठकमा प्याप्सनको नयाँ विधान, साङ्गठनिक आचरण, औचित्य, आवश्यकता लगायत हालका समसामयिक विषयमा सहभागीहरूबीच छलफल भएको प्याप्सनका वरिष्ठ उपाध्यक्ष डीके ढुङ्गानाले जानकारी दिनुभयो।
मूलभूत रूपमा प्याप्सनको नयाँ विधान, यसलाई कार्यान्वयन गर्ने पक्ष, प्याप्सनको साङ्गठनिक प्रशिक्षण, अहिलेका समसामयिक विषयहरूका बारेमा छलफल गरेर निष्कर्ष सहित हामी अब फर्किने क्रममा छौँ। र खास गरी प्याप्सनले अहिलेसम्म निजी क्षेत्रमा काम गरेको र यसले खेलेको भूमिका र अब आउँदा दिनमा हामी कसरी जाने भन्ने सन्दर्भमा हाम्रो व्यापक छलफल भएको छ। र प्याप्सनले देशभरि सञ्चालित विद्यालयको स्वामित्वको संरक्षण, यसले गरेको कामको चाहिने विश्लेषण र यसले भावी दिनमा गर्ने काम र यसले खेल्ने भूमिकाको बारेमा हामीले व्यापक छलफल गरिरहेका छौँ, होइन। र यसबाट हाम्रो निष्कर्ष के हो भन्दाखेरि राष्ट्रलाई लामो समयदेखि निजी क्षेत्रले सहयोग गरेको छ र यो क्षेत्रले गरेको सहयोगलाई उचित मूल्याङ्कन गर्दै राष्ट्रले चाहिँ यसलाई सम्मानपूर्वक ढङ्गले यसको लगानीको प्रत्याभूति गर्दै, संरक्षण गर्दै अगाडि बढ्न र यसमा भएका राम्रा पक्षहरूलाई सामुदायिक शिक्षा र अन्य राज्यका चाहिँ शैक्षिक क्षेत्रमा पनि कार्यान्वयन गर्न र त्यसलाई चाहिँ पार्टनरसिप गर्नका निम्ति हामीले राज्यसँग चाहिँ छलफल गर्ने, कुरा गर्ने र हाम्रो तालुकदार मन्त्रालयसँग चाहिँ यसलाई चाहिँ हाम्रा प्रस्तावहरू लिएर जाने हामीले निर्णय गरेका छौँ।
प्याप्सनको विशेष राष्ट्रिय परिषदको बैठकमा प्रशिक्षणसँगै विभिन्न विषयमा कार्यपत्र समेत प्रस्तुत गरिएको थियो। बैठकमा प्याप्सन केन्द्रीय समिति, सल्लाहकार समिति, प्रदेश समिति, जिल्ला समिति लगायतका प्रतिनिधिहरूले सहभागिता जनाएका थिए।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम शिक्षा दर्पणमा। अबको प्रसङ्गमा हेरौँ नेपाली विद्यार्थीहरूको वैदेशिक अध्ययनको बढ्दो क्रमलाई मध्यनजर गर्दै डीडी एजुकेसन फाउन्डेसनले गरेको Australia and US education fair सम्बन्धी तयार पारिएको शिक्षा विशेष रिपोर्ट।
गुणस्तरीय शिक्षा र समृद्ध जीवनयापनको चाहनाले नेपाली विद्यार्थीमा विदेश मोह बढेको बेला उच्च शिक्षा हासिल गर्न विदेश जान चाहने विद्यार्थीलाई परामर्श दिँदै आएको शैक्षिक संस्था ड्रिम डेस्टिनी एजुकेसन फाउन्डेसनले गत शनिबार Australia and USA education fair सम्पन्न गरेको छ। विद्यार्थी तथा अभिभावकहरूलाई एकै ठाउँबाट पढ्न चाहने देशको शैक्षिक प्रणाली, त्यहाँ पाउने सुविधा, पढ्ने विषय र पढाइपछिको अवसरका विषयमा जानकारी दिने उद्देश्यले सोह्रखुट्टे स्थित आफ्नै कार्यालयमा अस्ट्रेलियाका 14 र अमेरिकाका 5वटा प्रतिष्ठित विश्वविद्यालय तथा प्राइभेट कलेजहरूका प्रतिनिधिहरूको सहभागितामा उक्त फेयर सम्पन्न भएको हो।
यहाँ हाम्रो जम्मा अस्ट्रेलियाबाट 14वटा र युएसएबाट 5वटा गरेर जम्मा 19वटा कलेज तथा युनिभर्सिटीहरूको प्रतिनिधित्व रहेको थियो, स्टलहरू रहेका थिए, जसमा चाहिँ त्यस सम्बन्धित कलेजका प्रतिनिधिहरू, कन्ट्री म्यानेजरहरू अथवा उतैबाटदेखि आउनुभएकादेखि लिएर व्यक्तित्वहरूको सहभागिता थियो र उहाँहरूले आउनुभएको विद्यार्थीहरूलाई आफ्नो कलेजको बारेमा, आफ्नो कोर्सहरूको बारेमा, आफ्नो प्रक्रियाहरूको बारेमा, भिजा प्रक्रियाहरूको बारेमा सम्पूर्ण जानकारीहरू दिनुभएर विद्यार्थीहरूलाई अवगत गराउनु भएको छ।
प्लस टू तथा ब्याचलर गरेका विद्यार्थीहरूलाई मध्यनजर गर्दै आयोजना गरिएको शैक्षिक फेयर गत शनिबार बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म चलेको थियो। 170 भन्दा बढी विद्यार्थीले अनलाइन रजिस्ट्रेसन गरेको उक्त फेयरमा विद्यार्थी तथा अभिभावक गरी 400 भन्दा बढीले अवलोकन गरेका थिए। फेयरमा विद्यार्थीहरूले अस्ट्रेलिया र अमेरिकाका विश्वविद्यालय तथा कलेजका प्रतिनिधिहरूसँग परामर्श लिएका थिए।
हाम्रो ड्रिम डेस्टिनी एजुकेसन फाउन्डेसनले आयोजना गरेको शैक्षिक मेला, एक दिने शैक्षिक मेला थियो हाम्रो आफ्नै परिसरमा, जुन चाहिँ हाम्रो बिहान 10 बजी सुरु भएको थियो र बिहान अहिले बेलुका 5 बजीसम्म चलेको थियो, जसमा चाहिँ हामीले एक्सपेक्ट गरे अनुसार, हामीले अनुमान गरे अनुसार हाम्रो न्यूनतम 500 विद्यार्थीले अवलोकन गर्छन् भन्ने हाम्रो अनुमान थियो र सङ्ख्या पनि हामीले मिट गरेका छौँ र विद्यार्थीहरूले राम्रै अवलोकन गरेर यहाँबाट आफ्नो इच्छाअनुसारको परामर्श लिएर जानुभएको छ। यसमा हामीले चाहिँ पूर्व निर्धारित कार्यक्रम अनुसार हामीले अनलाइन रजिस्ट्रेसन फर्म पनि त्यो तयार गरेका थियौँ, जसमा चाहिँ विद्यार्थीहरूले लगभग 170 भन्दा माथि विद्यार्थीहरूले अनलाइन प्री रजिस्ट्रेसन पहिल्यै गर्नुभएको थियो। जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्थ्यो उहाँहरूले प्री रजिस्ट्रेसन गरेर त्यसपछि अनि यहाँ आएर उहाँहरूले प्रत्यक्ष सेवा पनि लिनुभएको छ।
विद्यार्थी तथा अभिभावकको नजिकमा रहेर काम गर्दै आएको शैक्षिक संस्था ड्रिम डेस्टिनी एजुकेसन फाउन्डेसनले आयोजना गरेको फेयरमा विदेशका विश्वविद्यालय तथा कलेजमा उच्च शिक्षाका लागि जान हाल नेपालमा सुरु भएको जीपीए प्रणाली, आर्थिक पाटो लगायतका विषयमा विद्यार्थीहरूले जानकारी लिएका थिए।
जति पनि स्टुडेन्टहरू अहिले कलेक्सन अहिले हाम्रोमा इन्क्वायरीको लागि आउनु भएको छ, उहाँहरूले चाहिँ अहिले अस्ट्रेलियाको लागि रिक्वायरमेन्ट्सहरू के के छन्, किनभने अहिले रिसेन्टली नेपालमा जिपिएको ग्रेडिङ सिस्टम इन्ट्रोड्युस भएको छ। अनि ग्रेडिङ सिस्टमको किनभने पर्सेन्टेज वाइज गर्दाखेरि त स्टुडेन्टहरूलाई हल्का नलेज थियो, तर यो ग्रेडिङ वाइज हुँदाखेरि चाहिँ कति ग्रेडको स्टुडेन्टले चाहिँ अप्लाई गर्न सकिन्छ अनि आइल्समा चाहिँ कति कतिको रिक्वायरमेन्ट छ अहिले अस्ट्रेलिया अप्लाई गर्नलाई भन्ने विषयमा धेरै इन्क्वायरी भएको छन्। अनि स्पेसली त्यसपछि पनि फाइनेन्स वाइज उहाँ पुगिसकेपछि हामीले के के गर्न सकिन्छ, कुन किसिमको स्टडी हुन्छन्, जस्तै अब उहाँ गइसकेपछि एउटा एसेसमेन्ट हुन्छन् होइन, त्यसपछि अब हाम्रो जसरी म्यानुअली बसेर एक्जाम दिने हुन्छन् त्योभन्दा नि अब different different kind of exam हुन्छ कि यहाँ थेसिस मात्रै बुझाउने या असेसमेन्ट गर्ने त्यस्तो छ कि के छ, असाइनमेन्ट गर्दाखेरि हुन्छ कि भन्ने टाइप्सको चाहिँ क्वेसनहरू अहिले आइरहेको छ हामीलाई स्टुडेन्टकोबाट।
भर्खरै प्लस टू सकेर बसेका विद्यार्थीहरू बढी मात्रामा उपस्थित रहेको उक्त फेयरमा अस्ट्रेलिया जान चाहने विद्यार्थीहरू बढी मात्रामा अवलोकन गर्न पुगेका थिए। फेयर अवलोकनका लागि पुगेका विद्यार्थीहरूले आफूले खोजेको सम्पूर्ण जानकारी उक्त मेलाबाट प्राप्त गरेको आयोजकले जनाएको छ।
मास्टर डिग्री, ब्याचलर, डिप्लोमा प्रोग्रामहरूको लागि चाहिँ म्याक्सिमम कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ चासो देखाउनु भएको छ। बढी चाहिँ तपाईँको चाहिँ अस्ट्रेलियाको विद्यार्थीहरूको चाम बढी देखिएको छ। जिनियस स्टुडेन्टहरू जो अहिले तपाईँको भर्खरै प्लस टू पास गर्नुभएको छ, जो विद्यार्थीहरू अहिले चाहिँ लास्ट सेमेस्टरमा पढिरहनु भएको छ, त्यस्तो स्टुडेन्टहरूको फ्लो हामीले पायौँ र विद्यार्थीहरूको फिडब्याक हामीले चाहिँ सोद्धाखेरि पनि हामीले चाहिँ खोजेको कोर्सहरू, हामीले खोजेको चाहिँ काउन्सिलिङ, हामीले खोजेको चाहिँ कुराहरू, हामीले चाहिँ धेरै कुराहरू प्राप्त गऱ्यौँ भन्ने चाहिँ कुराहरू मैले प्राप्त गरेको छु।
15 देखि 20% विद्यार्थीहरू आफ्नो अभिभावकसहित उपस्थित भएको फेयरमा अभिभावकहरूले कुन कलेजमा स्कलरसिप पाइन्छ, भर्ना गर्न कुन कलेजमा सहज हुन्छ तथा भिसाका लागि आवश्यक पर्ने कागजपत्र के के हुन् भन्ने विषयमा समेत जानकारी लिएका थिए।
15 देखि 20% विद्यार्थीहरू प्यारेन्ट्ससहित आउनु भएको छ। प्यारेन्ट्सहरूको क्वेरिज के छ भने कुन युनिभर्सिटीमा अथवा कुन कलेजमा बढी चाहिँ स्कलरसिप पाइन्छ, कुनमा चाहिँ आफ्नो विद्यार्थीहरूले चाहिँ राम्रोसँग चाहिँ एडमिसन गर्न सहज हुन्छ, भिजाको लागि चाहिँ के के डकुमेन्टहरू चाहिन्छन् भन्ने खालको एकदम जेन्युन क्वेरिजहरू लिएर तपाईँको चाहिँ विद्यार्थी र प्यारेन्ट्सहरूको पनि तपाईँको चाहिँ राम्रो उपस्थिति भएको छ।
काठमाडौँको 16 खुट्टेमा केन्द्रीय कार्यालय तथा पुतली सडकमा शाखा कार्यालय रहेको ड्रिम डेस्टिनी एजुकेसन फाउन्डेसनले विगत 9 वर्षदेखि शैक्षिक परामर्श सम्बन्धी सेवाहरू प्रदान गर्दै आएको छ। विशेष गरी ड्रिम डेस्टिनीले उच्च शिक्षा अध्ययनका लागि अस्ट्रेलिया र अमेरिका पढ्न जान चाहने विद्यार्थीहरूका लागि शैक्षिक परामर्श तथा विभिन्न किसिमको तयारी कक्षा सञ्चालन गरिरहेको छ।
ड्रिम डेस्टिनी एजुकेसन फाउन्डेसन 2066 सालमा दर्ता भएर पुतली सडक अफिसबाट कार्यालय त्यहाँ रहेर सुरु गरेको यो शैक्षिक परामर्श संस्था हो, जसले चाहिँ अहिले विगत 9 वर्षदेखि, अहिले सङ्ख्यात्मक हिसाबले गर्दाखेरि 9 वर्षदेखि यो सेवा निरन्तर प्रदान गर्दै आइरहेको संस्था हो। र यो बिचमा हामीले अस्ट्रेलिया, अमेरिका लगायतका अन्य कन्ट्रीहरूमा पनि, अन्य देशहरूमा पनि शैक्षिक परामर्श दिने गरेका छौँ। अहिले विशेष गरी हाम्रो आफ्नै अफिस परिसरमा एक दिने शैक्षिक मेला, जुन चाहिँ ड्रिम डेस्टिनी एजुकेसन फाउन्डेसनले पहिलोपल्ट यो मेला आयोजना गरेको हो। यो मेलामा चाहिँ हामीले अधिकभन्दा अधिक विद्यार्थीहरूलाई हाम्रो बारेमा जानकारी होस्, उनीहरूलाई पढ्न चाहेको विषयमा जानकारी होस् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेका थियौँ।
पछिल्लो समय नेपालका धेरै विद्यार्थी अस्ट्रेलिया र अमेरिका पढ्न जान उत्साहित भएपछि ती विद्यार्थी र अभिभावकलाई परामर्श दिन ड्रिम डेस्टिनी एजुकेसन फाउन्डेसनले पहिलो पटक एजुकेसन फेयर गरेको हो।
दर्शकवृन्द, Australia and US education fair सम्बन्धी प्रसङ्गपछि अब हेरौँ विदेशको गुणस्तरीय शिक्षा आम नेपाली विद्यार्थीहरूको पहुँचमा पुर्याउन लागि परेको परामर्शदात्री शैक्षिक संस्था शताक्षी एजुकेसन फाउन्डेसनका संस्थापक एवं प्रबन्ध निर्देशक उमेश ढुंगेलसँग शैक्षिक परामर्श क्षेत्रका विभिन्न विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको शिक्षा बहसको सम्पादित अंश।
नेपालबाट विदेशमा पढ्न जाने युवा विद्यार्थीहरूलाई मनोसामाजिक परामर्श दिनु साह्रै महत्त्वपूर्ण विषय हो। शैक्षिक परामर्श दिनु अत्यन्तै महत्त्वपूर्ण विषय हो। त्यो गर्दै आएका शैक्षिक परामर्शदाताहरूलाई नेपाल सरकारको उपयुक्त र स्पष्ट दृष्टिकोण नहुँदा समस्या भोगेको बेला बेलामा गुनासो पनि आउने गरेको छ। आज हामी यिनै विषयमा छलफल गर्नका लागि एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ शैक्षिक परामर्श सङ्घका पूर्व उपाध्यक्ष एवं शताक्षी एजुकेसनल फाउन्डेसनका संस्थापक एवं प्रबन्ध निर्देशक उमेश ढुंगेल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम आराम छ।
अहिले फुर्सद हुनुहुन्छ?
अहिले फुर्सद छु।
तपाईँ यो शैक्षिक परामर्श सङ्घ इक्यानमा पनि लामो समय विभिन्न पदमा रहेर तपाईँले काम गर्नुभयो र तपाईँ आफै अङ्ग्रेजीमा एमफिल गर्नुभएको छ। लामो समय 2 दशकदेखिको यो करियर काउन्सिलिङमा तपाईँको अनुभव छ। तपाईँको संस्था नै 12 वर्षदेखि शताक्षीले काउन्सिलिङको काम गरिराखेको छ। तपाईँको अनुभवले अथवा तपाईँको अध्ययनले के भन्छ, युवाहरू विद्यार्थीहरू खास विदेश पढ्न जान किन चाहन्छन् सर?
अहिलेका विद्यार्थीहरू, अहिलेका युवकहरू आफ्नो करियरको विषयमा बढी चिन्तित देखिन्छन्, चिन्तित छन्, त्यो स्वाभाविक पनि हो। उनीहरूले चाहिँ अहिले तपाईँको हाम्रो एजुकेसनमा, अब साँच्चीकै एजुकेसनमा नेपालमा भएका प्रगतिहरू पनि प्रशंसनीय छन्। हिजो हाम्रो अवस्थामा भएको शिक्षा र आज दिइरहेको शिक्षा बिचमा ठुलो अन्तर आएको छ। यो राम्रो कुरा हो, एकदम राम्रो देखिएको छ। यसो हुँदाहुँदै पनि विद्यार्थीहरूले चाहिँ कसरी इभ्यालुएसन गर्न सुरु गर्छन् भने यी नेपालमा मास्टर्स पढ्ने विद्यार्थीहरू कति प्रतिशत पास हुन्छन्, पास भएका प्रतिशत कति रोजगारीमा पुग्छन् भन्ने विषयलाई एनालाइसिस गरेर मैले त मेरो एउटा रोजगारी पाउनको लागि पनि, राम्रो रोजगारीको लागि पनि मैले पढ्न त विदेश जानुपर्छ भन्ने विषयको एउटा भावना विद्यार्थीहरूले पोख्ने गर्छन् मसँग आइपुग्दा, हामीसँग आइपुग्दा। यसलाई हेर्दाखेरि विद्यार्थीहरू आफ्नो भविष्यको विषयमा अलिकता चिन्तित रहेको
भनेको नेपालमा भविष्य नदेखेर या विदेशमा पढ्न सँगसँगै रोजगारी पनि हुन्छ भनेर जानेहरूको सङ्ख्या बढी छ?
ग्लोबलाइजेसनको यो परिप्रेक्ष्यमा विद्यार्थीहरू आफूलाई परिष्कृत बनाउन, अझ बढी परिष्कृत बनाउनको लागि इच्छुक देखिनुहुन्छ भन्ने मेरो आशय हो। पढिसकेपछि राम्रो जागिर पाउनुपर्ने कुरा त जोडिने नै भयो, जोडिन आवश्यक पनि छ र त्यस हिसाबमा विद्यार्थीहरू आफ्नो भविष्यको विषयमा म यहाँ प्रतिस्पर्धा गर्नलाई मेरो प्रतिस्पर्धा बलियो नहोला भन्ने पनि उहाँहरूको ठहर हुनसक्छ।
एउटा +2 पास आउट भएको एउटा स्टुडेन्टलाई उसलाई विदेश जाने, विदेश गएर पढ्ने भन्ने कुरा यथेष्ट जानकारी उसलाई हुँदैन। कुन देश कहाँ, कुन विषय कस्तो, उसलाई केही पनि थाहा हुँदैन। त्यस्तो र एउटा चाहिँ माइन्ड लिएर तपाईँहरूकोमा पुग्छ एउटा विद्यार्थी र त्यसलाई चाहिँ तपाईँहरूले आफू अनुकूल अथवा आफ्ना युनिभर्सिटी अनुकूल, आफूले काम गरेका मुलुक अनुकूल बनाउनुहुन्छ या उसको आवश्यकतालाई पहिला चाहिँ पहिचान गर्नुहुन्छ?
हामी परामर्शदाता हौँ। परामर्शदाता हुनुको हिसाबले सबभन्दा पहिलो कुरो हामी विद्यार्थीको प्रोफाइललाई स्टडी गर्छौँ। हामी चाहन्छौँ विद्यार्थी नेपालमा पढोस्। हाम्रो अभियान भनेको यो होइन कि विद्यार्थीहरूलाई विदेशै पठाइहाल्नुपर्ने। म मेरो कन्सल्टेन्सीभित्र परामर्श लिन आउने विद्यार्थीहरू उहाँ चाहिँ विदेशै गइहाल्नुहोस् भन्ने मेरो मोटिभ रहँदैन।
तर विदेश नगइकन तपाईँलाई त्यो परामर्शको शुल्कहरू पनि आउँदैन, अनि कसरी निःशुल्क रूपमा त्यो सुविधा दिनुहुन्छ तपाईँले?
यसलाई यसरी हेर्नु पर्यो। मेरो मोटो सर्भिस बिफोर सेल्फ राखेको छु र शताक्षीले चाहिँ प्रमुख रूपमा विद्यार्थीलाई स्पष्ट एउटा एकुरेट, रिलिएबल र अनबाइस्ड एउटा कम्प्रिहेन्सिभ एउटा करियर इन्फर्मेसन दिने कुरामा हामी डेडिकेटेड छौँ। विद्यार्थी नेपालमा पढोस् अथवा विद्यार्थी विदेशमा पढोस्, त्यो विषय हाम्रो लागि प्रमुख विषय होइन। प्रमुख विषय चाहिँ के हो, एउटा विद्यार्थीले जता पढ्न गए पनि उसले आफ्नो आफ्नो प्रोफाइल उसले बुझ्नुपर्छ, आफ्नो इन्ट्रेस्ट उसले बुझ्नुपर्छ, उसले रोज्न खोजेको विषय के हो भन्ने कुरा उसले जान्नुपर्छ। हाम्रो कन्सल्टेन्सीमा आइसकेपछि पहिलो हाम्रो स्टेप हुन्छ उसको प्रोफाइल बुझ्ने, उसको एकाडेमिक स्ट्रेन्थ बुझ्ने। उसले पढ्न चाहने बित्तिकै सबै कुरा सफल हुँदैन, ऊ पढ्न सक्छ कि सक्दैन हामी त्यो कुरालाई पनि एनालाइसिस गर्छौँ। उसको पढ्ने बजेट, उसँग कति बजेट, कस्तो बजेट छ, उसको इन्कमका सोर्सहरू के के छन्, अथवा उसको परिवारमा कमाउने मान्छेहरू को को हुनुहुन्छ, किनभने उसले पढ्न चाहँदैमा मात्र पनि त पुग्ने भएन नि त। हामीले बुझेको परिवेशको आधारमा हामी उहाँहरूलाई बताउन सक्छौँ कि तपाईँको लागि तपाईँको ब्याकग्राउन्ड, एकाडेमिक ब्याकग्राउन्ड अनुसार, सोसल ब्याकग्राउन्ड अनुसार, इकोनोमिक ब्याकग्राउन्ड अनुसार तपाईँलाई यी देशका यी यी अप्सनहरू हुन सक्छन् भन्ने विषयका हामीले अप्सनहरू दिने हौँ। त्यो हाम्रा अप्सनहरू भनेको जबरजस्ती अप्सन होइनन्, तपाईँ यी यी कुरामध्ये रोज्न सक्नुहुन्छ भन्ने कुरा हो।
तर उमेश सर, यो पत्र पत्रिकाहरूमा पनि हामीले देख्न पाउँछौँ, सूचनाहरूमा 100% भिसा लाग्ने, रोजगारीको ग्यारेन्टीदेखि लिएर यस्ता खालका चाहिँ +2 भर्खर पास आउट भएको त्यो काँचो दिमागलाई अनेक खालका प्रलोभन दिने खालका त्यस्ता सूचनाहरू, विज्ञापनहरू हामीले देखिराखेका छौँ। यो यस्तो भिडका बिचमा तपाईँले इक्यानमा रहँदाखेरि पनि यस्ता यस्ता विषयमा निकै ठुलो आवाज उठाउनुभयो। कन्सल्टेन्सीलाई आफै त्यसलाई शुद्धिकरण गर्ने विषयमा पनि तपाईँको ठुलो भूमिका रह्यो। तपाईँको यो यस्तो अस्वस्थ प्रतिस्पर्धाका बिचमा तपाईँको शताक्षी नै विद्यार्थीले किन रोज्नुपर्छ?
स्पष्ट छ। जस्तै सबभन्दा पहिलो कुरो हामी करियर काउन्सिलिङमा सिक्नुपर्छ भन्ने हिसाबले 23औँ वर्ष अगाडिदेखि यसै फिल्डमा रहिरहे पनि अझ सिकिरहेका छौँ। हामी असाध्यै जिज्ञासु नेचरका छौँ, किनभने लामो समय शिक्षण पेसामा रहँदा एउटा शिक्षण पेसाको एउटा जुन जुन प्यासन छ, त्यो प्यासनले अहिले के काम गरिरहेछ भने हामीले विद्यार्थीलाई धेरै कुरा सिकाउनुपर्छ भन्ने कुरा छ। त्यसैले हामी विद्यार्थीलाई एकुरेट करियर इन्फर्मेसन दिन्छौँ, नम्बर 1। नम्बर 2, हामी विद्यार्थीलाई कम्प्लिट सर्भिस दिन्छौँ। कम्प्लिट सर्भिस भनेको एउटा विद्यार्थी म के पढौँ, म कहाँ पढौँ, म कस्तो पढौँ भन्ने अवस्थाको विद्यार्थीलाई म यो विषय पढ्न यो देशमा यति लगानी गर्छु किनभने म नेपाल उता त्यो देशबाट नेपालमा फर्किने बेलामा यो सिप लिएर आउँछु र यो सिपले म यो देशमा यस्ता किसिमका कन्ट्रिब्युसन गर्न सक्छु भन्ने लेभलमा हामी उहाँहरूलाई सम्झाउन सक्छौँ। हामी अनुभवी मात्र छैनौँ, इन्डस्ट्रीमा चाहिने तपाईँको QEAC certified counsellor हुनुहुन्छ हामीसँग, आइट्याक सर्टिफाइड काउन्सिलर हुनुहुन्छ हामीसँग, ENZTA certified counsellor हुनुहुन्छ हामीसँग, इसाना सर्टिफाइड काउन्सिलर हुनुहुन्छ हामीसँग, हामीसँग मिनिस्ट्री अफ एडुकेसन र TITI trend काउन्सिलरहरू हुनुहुन्छ हामीसँग। यस हिसाबले अनुभवी प्लस इन्डस्ट्रीको विषयमा राम्रो नलेज राख्नुभएका जिज्ञासु स्वभावका परामर्शदाताहरू शताक्षीमा हुनुभएकोले विद्यार्थीलाई राम्रोसँग सुन्नुहुन्छ, विद्यार्थीलाई सुन्न सक्ने धैर्यता हामीसँग छ।
यस हिसाबले पनि विद्यार्थीहरू हामी कहाँ अलिकता हाम्रो भिड बढेको हो कि भन्ने हामीलाई लाग्छ।
शताक्षी एजुकेसनल फाउन्डेसनमा भिजिट गरेका त्यस्ता विद्यार्थीहरू कतिको सन्तुष्ट पाउनु भएको छ?
मेरो अर्गनाइजेसनबाट करियर इन्फर्मेसन ल्याउने भाइ बहिनीहरूले कतै करियर इन्फर्मेसनमा कतै डाउट रह्यो कि, यसो भन्नुको अर्थ उहाँ पढ्न जानुभएको कोर्स कुन हो, उहाँले तिर्नुपर्ने पैसा कति हो, उहाँ पढ्न जानुभएको लोकेसन कस्तो छ, त्यहाँको इकोनोमी कस्तो छ, पोलिटिकल सिचुएसन के हो, त्यहाँको वर्किङ एउटा राइट, एउटा काम गर्न पाउने कुरा कस्तो छ, काम गर्नु भनेर चाहिँ हामीले यहाँ गलत इन्फर्मेसन र गलत किसिमका कुराहरू चाहिँ व्याख्या हुने गरेको छ। अस्ट्रेलियामा जाने विद्यार्थीलाई म टिपिएसको विषयमा सोध्छु, किनभने मेरा परामर्शदाताले विद्यार्थीसँग आइपुग्दा इन्फर्मेसन कतिसम्म पुग्यो कतिसम्म पुगेन भनेर सोध्छु। त्यसो सोद्धा मैले चाहिँ उहाँहरूले कम्प्लिट इन्फर्मेसन पाएको बुझेको छु।
त उमेश सर, हामी अब करिब करिब अन्त अन्तमा पनि छौँ। हामीले हरेक वर्ष 60,000 हाम्रा युवा विद्यार्थीहरूलाई विदेश पठाइराखेका छौँ। विदेश जानु नै त्यो नराम्रो कुरा होइन, तर त्यहाँबाट सिकेर नयाँ सिप नयाँ दक्षता लिएर नेपाल फर्किएर नेपालको समृद्धि र विकासका लागि योगदान गरून् भन्ने सरकारको, हामी सबैको, तपाईँहरूको पनि चासो त्यही हुनु होला। अब ती गएकालाई हाम्रा युवा विद्यार्थीहरूलाई कसरी फर्काउने, नेपाल फर्काउने, यसमा तपाईँहरूको पनि चासो, किनभने तपाईँहरूसँग त्यो खालको इन्फर्मेसन, तपाईँहरूबाट पठाएका विद्यार्थीहरूको सूचना, कम्युनिकेसन भइरहन्छ, आउने सम्भावना कतिको देख्नुहुन्छ र ल्याउनका लागि के गर्नुपर्छ?
हामीसँग दुईटा च्यालेन्जेसहरू छन्। सबभन्दा पहिलो कुरो त हामीले नेपाली विद्यार्थीहरूको सङ्ख्या 60,000को सङ्ख्यामा विदेश जानु, कति हजारको सङ्ख्यामा नेपाल आउनु भन्ने कुरा आज हामीसँग नहुनु दुःखद विषय हो। कति विद्यार्थी कुन देश पढ्न गएका छन् भन्ने कुराको हामीसँग डाटा नभएको अवस्था छ। हामीले यस विषयमा सोच्न आवश्यक छ। त्यसैले यो परामर्श क्षेत्रलाई वास्तवमा नेपाल सरकारले महत्त्वको साथ हेरेकै छ, स्वीकार्नुपर्छ, किनभने आज परामर्श तथा प्रमाणीकरण शाखा तयार भएको छ, तर यति मात्र पर्याप्त छैन। हामीले सबै एक हिसाबको मेकानिजम मिलाउन आवश्यक छ, जहाँ के होस् कति विद्यार्थी विदेश गएका छन् भन्ने कुराको पनि रेकर्ड होस्, अनि कति विद्यार्थी कुन देशमा पढिरहेका छन् भन्ने रेकर्ड होस्।
ती युवा विद्यार्थीहरू नेपाल फर्किने सम्भावना तपाईँको देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, एकदमै। जस्तै हामी विदेश गएको बेलामा विद्यार्थीसँग भेट्दाखेरि उनीहरूको जुन आफ्नो अनुभव उनीहरूले जुन सेयर गर्छन् त्यो कुरा सुन्दाखेरि चाहिँ राम्रो अवसर यदि हामीले सिर्जना गराउन सक्ने हो भने नेपाली विद्यार्थीहरू फर्किने कुरामा असजिलो छैन।
के गर्नु पर्यो अब सरकारले, के गर्नु पर्यो त्यसको?
उनीहरूले पढे अनुसारको जागिर दिनु पर्यो, किन उनीहरूको इच्छा जागिरमा हो। अब यदि कोही इन्भेस्टमेन्ट गर्न चाहन्छन् भने उनीहरूको स्किल अनुसारको इन्भेस्टमेन्टलाई सहज वातावरण बनाइदिनु पर्यो। त्यो किसिमको पोलिसी सरकारले अवलम्बन गर्नु पर्यो। हाम्रो नेपाली कल्चर 60,000 विद्यार्थीहरूबाट विभिन्न देशहरूमा फैलिरहेको छ, यसलाई त हामीले क्यास गर्नु पर्यो नि त। त्यो कल्चरबाट अब उहाँका विद्यार्थीलाई त ल्याउने परिवेश बनाउनु पर्यो।
परामर्श दिँदै गर्दा नेपालमा फर्किनका लागि पनि उहाँहरूलाई सुरुमै त्यो काउन्सिलिङकै क्रममा नेपालमा फर्किनका लागि पनि काउन्सिलिङ गर्नु न तपाईँ?
अफकोर्स हामी गर्छौँ, किनभने एउटा हेर्नुहोस्, विदेश पढ्न पठाउने भनेको त्यो एउटा जिटिई भन्ने जेन्युन टेम्पोरारी इन्ट्रान्ट भन्ने हुन्छ। एउटा जिटिईको इभ्यालुएसन भनेकै एउटा विद्यार्थी उसको पढ्न जाने इन्टेन्सन देखिनु पर्यो, उसको पढाइ छोटो समयमा हो भन्ने कुरा विद्यार्थीले बुझ्नु पर्यो, त्यो हो नै कुरा त्यही। त्यसपछि विद्यार्थी फर्किँदाखेरि उसले नेपालमा पाउने जबहरू उसले भोलि म राम्रो गर्न सक्छु भन्ने विषयहरू नै लिनु पर्यो। त्यसैले विद्यार्थी नेपाल नफर्किने भन्ने कुरा त परामर्शमा कुरै आउँदैन, किनभने यदि कोही विद्यार्थी लामो समयको लागि विदेश जाने हो भने त उसले भिजै पाउँदैन। उसले भिजा पाउने भनेकै ऊ सर्ट समयको लागि पढ्न जाँदैछ र उसले सर्टेन पढाइ सकिसकेपछि ऊ नेपाल फर्किन्छ। अफसोस, अब विद्यार्थी किन फर्केनन् भन्ने प्रश्नको उत्तर के हो भने नफर्केका किन अहिले हामी अनुमान गर्न सक्ने अवस्थामा छौँ। विद्यार्थी दुई चारजनासँग उनीहरूको भनाइको आधारमा हामी अनुमान गर्न सक्छौँ, यही नै हो भनेर किटान गर्न सक्ने अवस्था छैन, परिस्थिति छैन। अनुमान के हो भने उनीहरूको पढाइ अनुसारको यदि पेसा उनीहरूले नेपालमा पाउने हो भने, उनीहरूको पढाइ अनुसारका उद्योगहरू धन्दाहरू चलाउने अवसर यदि नेपालमा पाउने हो भने विद्यार्थीहरू नेपाल फर्किन इच्छुक छन्।
हुन्छ उमेश सर, आज यो महत्त्वपूर्ण समय दिनुभयो शिक्षा दर्पणलाई, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
म यहाँप्रति असाध्यै आभारी छु कि यहाँले असाध्यै महत्त्वपूर्ण विषयहरूको उठान गरेर जनमानसमा एउटा दर्शकहरूलाई एउटा बुझ्ने र बुझाउने जुन अवसर दिनुभयो, म आभारी छु। Thank you very much.
दर्शकवृन्द, आज हामीले कार्यक्रम शिक्षा दर्पणमा शैक्षिक परामर्शको विषयलाई उठान गऱ्यौँ। आज हामीसँग छलफलमा हुनुहुन्थ्यो शताक्षी एजुकेसन फाउन्डेसनका संस्थापक, प्रबन्ध निर्देशक एवं इक्यानका पूर्व सचिव उमेश ढुंगेलज्यू।
दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा तपाईका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। शिक्षा दर्पण शिक्षा प्रेमी समाजको स्पष्ट ऐना बनाउने प्रयासमा तपाईहरूको साथ, सहयोग र सुझाव अत्यावश्यक छ। दर्शकवृन्द, आजको शिक्षा दर्पण यति नै। अर्को हप्ता पुनः शिक्षा क्षेत्रका नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।